ल एका आज म तिमीलाई काग र स्यालको छोटो कथा भन्दैछु है त। ल क्लास वानको भाइ बहिनीहरूलाई सबैले ध्यान दिएर सुन है। ल एका देशमा एउटा काग र एउटा स्याल थियो है। अनि त्यो स्याल चाहिँ सधैँभरि जङ्गलमा बस्थ्यो है। अनि त्यही जङ्गलमा भएको कालिज अनि बनकुखुरो अनि मृग र अन्य अन्य चराचुरुङ्गी र जनावरहरूलाई मारेर खाने गर्थ्यो है, हो कि होइन? अनि त्यत्तिकैमा एक दिन त्यो जङ्गलबाट अलि पल्लो जङ्गलमा जाँदै थियो। किन त त्यो जङ्गलमा त्यो बसेको जङ्गलमा त्यति खानेकुरा थिएन। उसले सबै जीवजन्तु र चराचुरुङ्गीलाई मारेर खाइसकेको थियो, होइन? अब त्यहाँ भएको सबै चराचुरुङ्गी र जनावरहरूलाई खाइसकेपछि ऊ पल्लो जङ्गलतिर जाँदै थियो, होइन? अनि त्यसरी गइराखेको बेलामा एउटा काग ठुलो रुखको हाँगामा बसेको थियो है। अनि त्यो कागको चुच्चोमा के पनि थियो? मासुको यत्रो चोक्टा थियो। त्यो कागको चुच्चोमा के थियो त? मासुको यत्रो चोक्टा थियो है। अनि त्यो स्याललाई पनि एकदमै भोक लागेको थियो क्या है, भोक लागेको थियो। अनि स्याल त एकदमै बाठो हुन्छ नि, जुक्ति लगाइहाल्यो। ओहो, कागको चुच्चोमा त यस्तो ठुलो फल मासुको रहेछ, राको मासु हो कि अरू केहीको हो? अब जुक्ति लगाएर यो कागको चुच्चोमा भएको मासुलाई चाहिँ मैले खानु पर्छ भनेर सोच्यो मनमा नै।
एउटा गीत उ गर्छ है।
अनि सोचेर भन्न थाल्यो, ओहो काग भाइ, तिम्रो त चुच्चो पनि कस्तो कालो, खुट्टा पनि कालो, पखेटा पनि कालो, अनि जिउ नै तिम्रो त कस्तो कालो।
मैले सुन्छ अस्ति नै।
कालो कागलाई म मन पराउँछु, मलाई कालो रङ असाध्यै मन पर्छ।
पर्छ।
अनि काग भाइ, तिमीलाई गीत गाउन आउँछ भनेर अनि सोध्यो। अनि त्यसरी सोधिसकेपछि यसो यसो गरो, यसो यसो मुन्टो हल्लायो क्या कागले। एहे, तिमीलाई त गीत गाउन पनि आउँदो रहेछ, तिम्रो त चुच्चो पनि कस्तो राम्रो, नङ्ग्रा पनि कस्तो राम्रो। ल त्यसो भएदेखि यसरी मुन्टो हल्लाएर मात्रै होइन, अब के अरे यसरी मुखै चलाएर एकचोटि गीत भन न त भनेर कागलाई त्यो स्यालले भन्यो। अनि काग पनि हुन्छ दाइ, म तपाईँलाई एउटा गीत भनेर सुनाउँछु भनेर मात्रै के गरेको थियो, त्यो कागको चुच्चोमा भएको मासुको चोक्टा चाहिँ कहाँ खस्यो त? तल भुइँमा स्यालको मुखामा खस्यो है। स्यालले पनि त्यस्तै चाहेको थियो, त्यस्तै होस् भनेर जुक्ति लगाएको क्या, गीत भन्न लगाएको कागलाई, हो किन? अनि मासुको चोक्टो मुखामा परिसकेपछि स्यालले के भन्छ त? मलाई आज असाध्यै भोक लागेको थियो, तेरो चुच्चोमा भएको मासुको चोक्टा खानालाई मैले यो जुक्ति लगाएको, अनि तेरो चुच्चो पनि राम्रो छ, तेरो नङ्ग्रा पनि राम्रो छ, तेरो त पखेटा पनि कस्तो राम्रो भनेर मैले भनेको तँलाई। तर अब तेरो मलाई केही पनि राम्रो लागेन, मासुको चोक्टा खान पाइहाले, अब त गीत भन् कि बस, म चाहिँ अब आफ्नो बाटोतिर लागे भनेर केले भन्छ?
स्यालले। केलाई? कागलाई। हो कैन? हो, कथा सकियो। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो कथा वैकुण्ठ जाला। धन्यवाद।